नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्न गइरहेका छौँ बेसिक अङ्ग्रेजी शब्द र त्यसको अर्थ, क्लास 13। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँकै लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आजको क्लासमा हामी सिक्नेछौँ receive, said, read, same, return, second जस्ता एकदमै बेसिक इङ्ग्लिस वर्डहरू जुन हामी साथीभाइसँग कुराकानी गर्दा, जो कसैसँग पनि कुराकानी गर्दा बोलिने त्यस्ता बेसिक वर्डहरू जुन हामी एकदमै धेरै प्रयोग गर्छौँ। आज हामी यही कुराहरू सिक्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ओके, अब आजको क्लासलाई हामी ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. Receive. Receive भनेको प्राप्त गर्नु, पाउनु। प्राप्त गर्नु पाउनुलाई चाहिँ के भनिन्छ? रिसिभ भनिन्छ। RECEIVE, receive भनेको प्राप्त गर्नु, पाउनु, रिसिभ। रेड। रेड भनेको रातो। RED, red भनेको रातो। रातोलाई रेड भनिन्छ, रेड। रिमेम्बर। रिमेम्बर भनेको सम्झनु, याद गर्नु। सम्झनु, याद गर्नुलाई इङ्ग्लिसमा रिमेम्बर भनिन्छ। REMEMBER, remember भनेको सम्झनु, याद गर्नु, रिमेम्बर। रेस्ट। रेस्ट भनेको विश्राम, आराम, विश्राम गर्नु। REST, rest भनेको विश्राम, आराम, विश्राम गर्नु, रेस्ट। रिटर्न। रिटर्न भनेको फर्कनु। RETURN, return भनेको फर्कनु। फर्कनुलाई इङ्ग्लिसमा रिटर्न भनिन्छ, रिटर्न। राइट। राइट भनेको सही, ठिक अथवा दाहिने। RIGHT, right भनेको सही, ठिक, दाहिने, राइट। भिडियोलाई एकदमै दोहोऱ्याएर हेर्नुहोला, रिपिट गरेर हेर्नुहोला। जति धेरै तपाईँ दोहोऱ्याएर हेर्नुहुन्छ त्यति नै तपाईँलाई भोलिको दिनमा इङ्ग्लिस बोल्नका लागि, इङ्ग्लिसमा कुराकानी गर्नका लागि, इङ्ग्लिस पढ्नका लागि, इङ्ग्लिस लेख्नका लागि एकदमै सजिलो हुन्छ। मैले योभन्दा अगाडि धेरै त्यस्ता बेसिक वर्डहरूका भिडियोहरू बनाएर मैले अपलोड गरिसकेको छु। योभन्दा अगाडि मैले अल्फाबेट एदेखि जेडसम्मका भिडियोहरू मैले बनाएर अपलोड गरेको छु। ती भिडियोहरूलाई तपाईँले जति सक्दो धेरै रिपिट गरेर दोहोऱ्याएर हेर्नुहुन्छ त्यति नै तपाईँलाई वर्ड मिनिङहरू याद हुन्छ। वर्ड मिनिङहरू याद भइसकेपछि तपाईँलाई सेन्टेन्सेस बनाउन सजिलो हुन्छ। सेन्टेन्सेस बनाउन सजिलो भयो भने तपाईँ जो कसैसँग पनि मजाले इङ्ग्लिस बोल्न सक्नुहुन्छ। सो धेरैभन्दा धेरै वर्ड मिनिङहरूलाई जान्ने प्रयास गर्नुहोला है। जबसम्म तपाईँले वर्ड मिनिङहरू जान्नुहुन्न तबसम्म तपाईँलाई इङ्ग्लिस ग्रामरको कुनै कन्सेप्टहरू आउँदैन। त्यसैले धेरैभन्दा धेरै फर्स्टमा सिक्नुपर्ने भनेकै के हो त? वर्ड मिनिङहरू हो। सो वर्ड मिनिङहरूलाई एकदमै धेरै नै तपाईँले सिक्नुहोस् है त। Okay, next river. River भनेको नदी। नदीलाई इङ्ग्लिसमा रिभर भनिन्छ। RIVER, river भनेको नदी, रिभर। रोड। रोड भनेको सडक बाटो। सडक बाटोलाई इङ्ग्लिसमा रोड भनिन्छ। ROAD, road भनेको सडक बाटो, रोड। रक। रक भनेको चट्टान। चट्टानलाई इङ्ग्लिसमा के भनिन्छ? रक भनिन्छ। ROCK, rock भनेको चट्टान, रक। रुम। रुम भनेको कोठा। कोठालाई इङ्ग्लिसमा रुम भनिन्छ। ROOM, room भनेको कोठा, रुम। राउन्ड। राउन्ड भनेको गोलो। ROUND, round भनेको गोलो। गोलोलाई इङ्ग्लिसमा के भनिन्छ? राउन्ड भनिन्छ, राउन्ड। रन। रन भनेको दौडनु। दौडनुलाई इङ्ग्लिसमा रन भनिन्छ। RUN, run भनेको दौडनु, रन। सेड। सेड भनेको भन्नुभयो। SAID, shed भनेको भन्नुभयो। सो भन्नुभयोलाई इङ्ग्लिसमा के भनिन्छ? सेड भनिन्छ।
SAID, said भनेको भन्नुभयो, सेड। सेम, सेम भनेको समान। समानलाई इङ्ग्लिसमा के भनिन्छ? सेम भनिन्छ। SAME, same भनेको समान, उस्तै, सेम, सेम। स, SAW, स भनेको देखियो। देखियोलाई इङ्ग्लिसमा के भनिन्छ? स भनिन्छ। SAW, स भनेको देखियो, स। से, से भनेको भन्नु। SAY, से भनेको भन्नु। भन्नुलाई इङ्ग्लिसमा के भनिन्छ? से भनिन्छ। SAY, से, से। स्कुल, स्कुल भनेको विद्यालय। विद्यालयलाई इङ्ग्लिसमा के भनिन्छ? स्कुल भनिन्छ। SCHOOL, school भनेको विद्यालय, स्कुल। सी, सी भनेको समुद्र। SEA, C भनेको समुद्र। समुद्रलाई इङ्ग्लिसमा के भनिन्छ? सी भनिन्छ। SEA, C, C भनेको समुद्र। सेकेन्ड, सेकेन्ड भनेको दोस्रो। दोस्रोलाई इङ्ग्लिसमा के भनिन्छ? सेकेन्ड भनिन्छ। SECOND, second भनेको दोस्रो, सेकेन्ड। सी, सी भनेको हेर्नु। SEE, C भनेको हेर्नु। SEE, C, C भनेको हेर्नु, सी। सिम, सिम भनेको देखिनु। SEEM, SIM भनेको देखिनु, सिम, सिम भनेको देखिनु। सिम्ड, सिम्ड भनेको लाग्थ्यो। SEEMED, seemed भनेको लाग्थ्यो, सिम्ड। सिन, सिन भनेको देखियो। SEEN, scene भनेको देखियो, सिन। सेल्फ, सेल्फ भनेको स्वयं। SELF, self भनेको स्वयं, आफै, सेल्फ। सेन्टेन्स, सेन्टेन्स भनेको वाक्य। SENTENCE, sentence भनेको वाक्य। वाक्यलाई इङ्ग्लिसमा के भनिन्छ? सेन्टेन्स भनिन्छ, सेन्टेन्स। सेभरल, सेभरल भनेको धेरै, अनेक। SEVERAL, several भनेको धेरै, अनेक। धेरै अनेकलाई इङ्ग्लिसमा के भनिन्छ? सेभरल भनिन्छ, सेभरल। स्याल, स्याल भनेको हुनेछ। SHALL, स्याल भनेको हुनेछ, स्याल। सी, सी भनेको उनी। SHE, C भनेको उनी, सी। Should, should भनेको गर्नुपर्छ। SHOULD, should भनेको गर्नुपर्छ। गर्नुपर्छलाई इङ्ग्लिसमा के भनिन्छ त? Should भनिन्छ, should. सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। Thank you for watching English Connect.